टोली।
यो उड्छ त पर।
फर्स्ट डे अहिले चाहिँ हामी फर्स्ट डेको ल सेकेन्ड डे चाहिँ म भरेदेखि देखाउँछु। हामी अहिले कति बज्दैछ? अहिले 1 बजेर 35 मिनट गएछ, खाना खाइएको छैन। अब चाहिँ फेरि लागिहाल्नु पर्ने अरे क्या हाम्रो के अरे धामीहरू चाहिँ भनौँ न पुजारीहरू चाहिँ कुखुराहरू यहाँ अलिअलि यस्तो के के बाख्रा साख्रा हुनै लागेन यार। कस्तो यो बाख्रा त हामी एउटा बोका र कुखुरा यहाँ रिसिभ गर्नुपर्ने थियो क्या। यहाँ चाहिँ हाम्रो यसरी खोलामा चाहिँ गर्नुपर्ने सप्तकोशी है साथीहरू, यहाँनिर पूजा गर्नुपर्ने छ। अब ल त अनि साथीहरू तपाईँहरूलाई अघि मैले भनेअनुसार है अहिले चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि लिम्बू संस्कार संस्कृति अनुसार चाहिँ एउटा नाइमा पूजा भन्ने हुन्छ, अर्को गाली सराप भन्ने हुन्छ, अथवा धेरै हुन्छ होइन। त्यस अन्तर्गत रहेर हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै खोलामा चाहिँ गाली सराप पूजा गर्न आएको छौँ। अनि गाली सराप चाहिँ के हो भन्दाखेरि हाम्रो याक्थुम्बाको रीतिरिवाज अनुसार चाहिँ है, यता यसो अनुसार चाहिँ गाली सराप चाहिँ उहिले हाम्रो पिता पुर्खाले चाहिँ हामीलाई गाली गरेर गायो अरे। किन गायो अरे भन्दाखेरि अब त्यो विभिन्न कारण हुनसक्छ होइन। अनि त्यो गालीलाई चाहिँ अब वर्षेनी पिछेनी याक्थुम्बा भइसकेपछि चाहिँ ल है माफ गर्नु होला, गल्ती भयो होला, जाने अनजाने भने चाहिँ पूजा गर्नुपर्छ भन्ने एउटा मान्यता छ। त्यसै अन्तर्गत रहेर हामी पूजा गऱ्यौँ। अनि अर्को कुरो चाहिँ ठ्याक्कै लजिक पनि जस्तो लाग्यो क्या मलाई, किनभने के भन्छ भन्दाखेरि बरु मान्छेलाई भौतिक रूपमा होइन सजाइदिने, पेटो पिटो होइन पिट्यो भने बरु उसलाई छिनमा दुख्छ अरे, एक दुई दिन दुख्छ, त्यसपछि उसको मासु दुख्छ, त्यसपछि त्यो जाति हुन्छ अरे क्या। तर गाली सराप गऱ्यो भने चाहिँ जीवनभर उसलाई दुखिरहन्छ अरे क्या। अनि त्यो मानेमा मलाई अलिक लजिक चाहिँ लजिकै लाग्यो क्या। अनि यसको लागि चाहिँ खोलाको आवश्यक पर्छ है। खोला चाहिँ हाम्रो यस्तो छ, यो सप्तकोशी भन्ने ठुलो नदी हो। यहाँ मैले उभिरहेको ठाउँमा पनि बर्खामा चाहिँ एकदम पानी हुन्छ होइन। अनि यसरी यहाँ चाहिँ यसलाई नोज भनेर भनिन्छ। यो चाहिँ बिआर प्रोजेक्ट अन्तर्गत एउटा भएछ। मैले दाइलाई भेटेको। दाइ त्यो नुहाउनु भएको? दाइ गहिरो छ यहाँ?
गहिरो छ त।
गहिरो छ है?
यो अहिले यहाँदेखि गहिरो छ, उहाँदेखि उता गहिरो छैन।
कति जस्तो पानी छ दाइ?
यहाँ अहिले एक बास होला।
एक बास छ र?
छ।
तपाईँ खेल्न सक्नुहुन्छ यसमा? अनि बर्खामा दाइ?
बर्खामा त कहाँ, बर्खामा कोही जान सक्दैन अहिले त थुप्रो छ पानी।
है? यो सबै देखिने यता भनिदिनु त पानी।
अहिले त यति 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 मात्रै छ।
बर्खामा सबै भरिन्छ?
यहाँ उहाँसम्म हुन्छ नि, पुरा पुरा हुन्छ नि। यहाँ पुरा यो छपछप्ती हुन्छ नि बर्खामा चाहिँ। आएको छैन कहिले?
त्यो त म
यसमा त यति भेल पर्छ कि उहाँसम्म, डाँडासम्म।
ऊ पर देख्दा घर चाहिँ कुन के हो त्यो? पर देखेको सानसानो घरहरू भनेको त्यहाँनिरबाट उता अर्को कोसी पनि छ है?
उ त्यो चित्रेको घर छ, उता दुईवटा कोसी।
पहिला नै के अरे यता थियो अरे नि, के अरे बस्तीहरू क्या सबै।
हाम्रो बस्ती त पहिला पहिला हामी म घर जग्गा तोड्दाखेरि नि त्यहीँ थिएँ, तर म छोडिदिएर भागिहालेँ पानी।
त्यो ठाउँको नाम के हो?
हजुर, यो गरैया हो।
त्यो ठाउँको नाम अहिले के भन्छ? गराया भन्छ त्यहाँ? त्यहाँ गराया भन्थ्यो है?
यो गरैया भयो, ऊ त्यो चिलिया भयो, ऊ त्यो पल्लो
नामहरू के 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 थियो नामहरू? कसैले बगाएर लगेको नामहरू, चोकको नामहरू भन्नु त।
नाम यहाँ यो तल गरैया भइगयो, त्यो चिलिया भयो, त्यो रामपुर भयो, त्यो लाल भित्ती भयो। उता त्यो के अरे उता यो के के भन्छ साला नाम पनि बिर्सिगएँ त्यतिखेर। थुप्रो नाम छ नि, थुप्रो।
है?
ठुलो भँगालो पल्लो छ। यो गाउँदेखि अलिकति पर पर जानुपर्छ। यो गरैया,
यो चाहिँ ठुलो भङ्गाल अझै पर रहेछ क्या।
यो गरैया, यो गरैया यही हो। आगो बा कहाँ टाढो छ हौ
यहाँ हाम्रो काकाहरूको दाईहरू पुरानो मान्छेहरू उनीहरूको कुरा भइरहेछ क्या। किनभने कति सालमा गएको दाई बाढी यहाँ?
यहाँ? हामी त 34 सालमा आउँदाखेरि त पल्लैबाट थियो नि हौ, सिसौलीदेखि थियो क्या। अहिले त धेरै आइसक्यो यता।
ए त्यही त 44 कि 48मा चाहिँ एकदम सबैजना चाहिँ सुकुम्बासी नै भएर यहाँ उठेर चाहिँ होइन सबै गएर चाहिँ उता सैनिक भन्ने ठाउँतिर गएर बस्यो। अनि अर्को कुरो के हो भन्दाखेरि अनि त्यही कुराहरू चाहिँ अब यहाँ चाहिँ अब देखिरहनु यहाँ सबै यहाँ खोला पानी बगिरहेछ नि, यो पानी बगेकोहरू सब यहाँ चाहिँ नम्बरी जग्गाहरू छ अरे क्या, नम्बरी जग्गा छ। अनि यसको कर पनि अहिले पनि तिरिरहेको होला क्या, के अरे भूमि कर। तर यसको के अरे राहतहरू चाहिँ पाइसकेको अवस्था छैन, नपाएको छैन।
सप्तकोशी कोशी पीडित सङ्घर्ष समिति भनेर गठन चाहिँ भएको छ। वर्ष वर्षमा आन्दोलन देखिन्छ, तर राज्यले यहाँ सुनवाई गरेन कि त्यसो।
यो
पर हौ, पर हेर्न, पर सेतो।
यो सिधा भनेको होइन, यो होइन, यो होइन, यो त अब बाँसको नारा झुन्डाको।
यो बाँसको यतापट्टि तल्लोपट्टि सिधा। तेरो बाजेको बाँसको झुन्डाको पानी ट्याङ्की जस्तो देख्दैछु। यो पानी हाँसदेखि अलिक तल्लोपट्टिबाट हेर्दा सिधा पर।
ए पर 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 होइन, पानी ट्याङ्की हो, रामपुर पानी ट्याङ्की हो।
यो सिधा भनेको होइन, यो सिधा ऊ त्यो त रामपुरको हो नि, रामपुरको हो।
अरे म रामपुर त्यहीँ हो र।
अनि के त
ए अनि रामपुरले दाबी गरेको होइन उदयपुरले यहाँ हाम्रो भनेर गरेको, त्यो त विवाद भएको तपाईँलाई थाहा छैन? यो 6 नम्बर वार्ड छ नि, आधी छ, अलिक 6 नम्बर पर्छ।
रामपुरको?
6 नम्बर वार्ड उदयपुरले मेरो भनेर रामपुरले दाबी गरेपछि अनि उ त भएको छैन त निलम खनालकै पालादेखि।
म जानु चाहिँ रामपुर गएको कि माथि बेसार घाटबाट, तर कता धेरै भइदियो।
ए अहिले त उताबाट घुम्नुपर्छ, जाँदा त सिधा त आधी घन्टाको बाटो छ त्यो,
ऊ पर यो पारिपट्टि अलिकति 6 नम्बर वडा पर्छ के अरे बसे नगरपालिकाको, त रामपुरले उदयपुरले पनि त्यहाँ दाबी गरेको छ क्या।
जाँदाखेरि नि आधी घन्टाको बाटो छ, यता घुमेर जाँदाखेरि त 2 घन्टा लाग्छ।
यहाँ ठुलो के अरे संयन्त्र पनि के बसेको त आजभन्दा 5-6 वर्ष 7 वर्ष अगाडिको कुरा हो त, निलम खनालकै पालाको कुरा हो त, दाबी गरेको क्या उनीहरूले।
खुल्ला छ त, त्यति नजिक छ त।
त्यही त, त्यो त्यही भएर त्यो ट्याङ्की उताकोबाट हालेको होला त्यहाँ। अनि त्यहाँ जति सक्दो रामपुरले त्यताको मान्छेहरूलाई सुविधा, सेवा सुविधा, पोल हालिदिएर पानी ट्याङ्की लगाइदिएर होइन, मेरो जनताको कुरा हो, कहाँ जाने भन्ने हो, त्यही भएर त्यो हालेको त्यहाँ। यताको होइन सर, वास्तव भन्नु पर्दा उताकोले हेरेको छ। अहिले अब कागजमा यता छ नि कागजमा त, तर त्यो सेवा सुविधाहरू त्यसो जनतालाई रुझाउनलाई त्यसो गर्दैछ क्या। खास कुरो चाहिँ के भन्दाखेरि बराल क्षेत्र नगरपालिका अथवा साबिक यो हाम्रो स्थानीय तहको पुनर्संरचनाभन्दा अगाडि पनि म साबिक महेन्द्रनगर गाविस भनेर त्यहाँ थिएँ। अनि भइसके पश्चात चाहिँ अब पछिबाट के अरे पछि नगरपालिका भएर पुनर्संरचना भयो। अनि त्यसको 2-3 वर्षपछिदेखि रामपुरको उता उदयपुर जिल्लाको दाबी गर्न थाल्यो क्या। तर त्यहाँको जनताहरू मान्यो, नमानिसकेपछि त्यो यता छ र विवादास्पद छ। जस कागजमा चाहिँ हाम्रो बर्षा नगरपालिका भए पनि के अरे अब त्यहाँ व्यवहारिक रूपमा चाहिँ त्यहाँ चाहिँ उदयपुरलाई सहज चाहिँ हो बाटो, किनभने त्यहाँ कुनै खोला छैन, यहाँ चाहिँ खोला तर जानुपर्छ, बिजोग पनि हुन्छ कि सब त बर्खाको हिसाबमा पनि समस्या धेरै हुन्छ होइन। त्यो हिसाबले उताको मान्छे उतै गएको ठिक हो, तर त्यहाँको अब बसोबास पुर्खौलीदेखि यता बसेकोहरूले प्रायः त्यो छ। अनि त्यही भएर त्यहाँ जुन पानी ट्याङ्की भन्ने कुरा भयो, त्यो पानी ट्याङ्की चाहिँ उदयपुरको के अरे स्थानीय तहले सरकारले चाहिँ उनीहरूलाई सेवा सुविधा दिएर जनतालाई रुझाउनु त हो, त्यो प्रयास गरिरहेछ। त्यसै अन्तर्गत त्यो हो। अनि देखिन्छ चाहिँ बलुवा हाम्रो पूजा चाहिँ उता भइरहेछ। जम्मा अब तपाईँलाई पूजा गरेको ठाउँमा म देखाइदिन्छु ल।
गार्जियन त हामी नै हो। अब सबै आऊ, सबै सबै यता।
सबैजना अरे, सबैजना।
त्यो धुप हेर्नु ल्याएको कि सल्लाह पो यो त हौ।
टोली
यो उड्छ त एकपल्ट।
उड्नु
हजुर, ए काट्ने चाहिँ हो।
ल्याउनु त पर्ने उड्ने हो, त्यहाँ खोज्दा खोज्दा यो पनि कहाँ
धन्यवाद, त्यो पनि पायो, राम्रै भयो कि।
तल 400 रुपियाँ अरे, फेरि बजारमा 500 भन्छ, छोड्दै छोडेन।
गाउँमा त हुन्छ, थाहा पाएको हिजो खोज्नु उड्ने भए सही हुन्थ्यो है। उड्छ पनि होला, खोज्दा छोड्दा।
उड्दैन।
किराँतो धिराएको छिरेन, किराँतो धिराएको छिरेन। अरू साथीहरूले लिएको छु भने त कहाँ गयो नि।
कहाँ छ दाको खोइ भेना, आउनु न भेना। अहिले चाहिँ ठ्याक्कै हाम्रो यहाँ विधि विधान अनुसार पूजा हुँदैछ है। अनि यता चाहिँ मेरो परिवारहरू छ सबै, हाम्रो फ्यामिली, कन्नौमा फ्यामिली।
ए अब हामी सक्यौँ होइन उसो, हामी निस्किन्छ।
अब घर गएर खाजाहरू खाने।
हुन्छ।
ल समादे ल ल ल गुन्दारे गुन्दा माङ्गे नाम गुन्दारे गुन्दा माङ्गे हाजिक सुको हामो याङबा थतर क थवा माङबा धिटी दिगो दिवा माङबा ल ल सपमा गर माङलाङ गर खक्चुम भरा सभा भरा खक्चुम मेला सभा हेल्ला खक्चुम माङला सभा माङला माकालारु काला माङबा सपमा दुरे माङलाङ गर अन्त सिया सरे तेनाम ल ल सिया सरे तेनाम थेना सारे लुङा सानु थाबु फिमा सिङलाङ फिमा बोक्ला फिमा लुङला फिमा पाउदा सारे ग्याल दारु ल ल सपमा गर माङलाङ गर खक्चुम माङ्गी सभा माङ्गी हामा माङ्नु खम्मेन देले बिली नेनु बाला नेनु ल ल अन्त देउसु माङला युसु माङले अजुम माङहा अताप माङहा तप्तिङ केरे याङथिङ केरे अक्नु नसे सेन्दाङ सेरे लाही सेरे लाला सिंगेम बेदेलु मिया नाम सिंगेम बेदेलु खक्चुम माङ्गी सभा माङ्गी ल ल सिया इङवा माङ्नेरु सपमा नेनु माङ्ने नेनु सपमा इगु खङ्गे नेने तरङ नसङ इसा खम्बी खया बोङाङ ल ल माङजु बुरु माङलाङ गर सपमा हिमु खम्मे नेने देला बुरे लासिङ गर गप्ची दिनु गप्तङ वानु बेबिरी गो।
अनि अब चाहिँ अहिले चाहिँ हामी के अरे हाम्रो पूजा सकेर यहाँ खोलाबाट कोशी सप्तकोशी नदीबाट हामी घर जाँदैछौँ। अघि सबै बाइकमा हुने बाइकमा गएँ, अनि त्यसपछि अटोमा गएँ। अनि अब हामी चाहिँ फेरि दोस्रो अटोमा पसिरहेको छौँ। सामान पनि छ, सामान लिन जानु पऱ्यो होला। यस्तो छ यहाँ चाहिँ हाम्रो अहिलेको लास्टको सिन।
त्यो ओलाङचुङ गोला
यहाँ बुवा आउँदै हुनुहुन्छ, उहाँ रातो लाउनुहुन्छ हाम्रो के अरे पेदेङमा आजको
खोला बोल्छ होला।
करिब करिब हाम्रो यो अहिले चाहिँ हाम्रो गाली सराप भन्ने पूजा हो। यो गाली सरापमा कम्ती हामीलाई 3 घन्टा जस्तो लाग्यो क्या खोलामा। अनि त्यसमा सामानहरू तयार गर्नु पऱ्यो। अनि त्यसपछि के काचाकुचु गरेर त्यस्तै 4 घन्टा हामी 6 7:30 बजीदेखि लागेको भनौँ न। अब यसपछि हामी घर जान्छौँ। घरमा गइसकेपछि चाहिँ घरमा पनि फेरि त्यो के अरे माङ्गेनाको लागि भनेर कार्यक्रम त्यहाँ छ। अनि माङ्गेनामा हामी यसमा सहभागी रहन्छौँ। त्यो छ। अनि अहिले कति बजेछ? अहिले 1 बजेर 35 मिनट गएछ, खाना खाइएको छैन। अब घाम लागिरह्यो त्यस्तै त्यो। अनि अब लिम्बू संस्कार अनुसार चाहिँ प्रायः यो गाली सराप मैले अघि पनि भनेँ होइन, अब सबैले गर्नुपर्ने नै रहेछ आफ्नो आफ्नो संस्कार संस्कृतिको रीतिरिवाज अनुसार होइन गर्नुपर्ने कुराहरू होइन। ढिलो गरौँ तर सबैले गर्ने गरी गरौँ भन्ने म त्यही चाहन्छु है साथीहरू। अनि आज हाम्रो फर्स्ट डे यो पूजाको। अब यसपछि घर गएर खाजा खाएर चाहिँ फेरि लागिहाल्नु पर्ने अरे क्या हाम्रो के अरे धामीहरू चाहिँ भनौँ न पुजारीहरू चाहिँ। अब पुजारी भन्ने शब्द यता नेपाली शब्दबाट फेरि उता ब्राह्मणको भन्ने मात्रै बुझ्छ, त्यो मात्रै नभएर यता हाम्रो पूजा जस धामीहरू भनौँ उहाँहरूको भनाइ चाहिँ उहाँहरू जाने अरे, एकछिन खाजा खाने अरे, बस्ने अरे, अनि त्यसपछि के ड्याङ भात नखाइकन सुरु गरिहाल्ने अरे भन्ने उहाँहरूको कुरो।
मिठो मिठो खाने हो।
अनि खाजा मात्रै खाएर सुरु गर्ने होइन, अनि खाना चाहिँ
खाना बेलुका अब नाङमा मङ्गेन सकेर
नाममा माग हो, त्यही कुरा त म यहाँ भन्दैछु क्या। राम राम राम, खाजाको मात्रै भरमा। अनि त्यो त आउनु भएको थिएन होला तपाईँ त पहिला।
एकचोटि यो मेरो छोराको फार्म होइन,
ए साँच्ची बिर्सेँ म, हाम्रो मनोज छ त्यति भुसुक्कै बिर्सेछु मैले त।
मनोजको फार्म होइन।
अँ मनोजको ठाउँमा
खोइ त छैन त यहाँ त।
म यहाँ यता सामान उतै हाल्नु भएको छ कुखुराहरू, यहाँ अलिअलि यस्तो के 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 बाख्रा साख्रा हाल्नु भएको छ हौ।
खोइ त्यो थुपारेको चाहिँ के हो?
यसलाई चाहिँ तपाईँको त्यो के अरे त्यो मकैको
घाँस।
मकै घाँस कि मल हो, मल त होइन होला। अनि यो नि जस्तै तपाईँलाई म सोध्छु ल, अहिले हामीले गरेको गाली सराप है, ए यो चाहिँ हामीले अब लिम्बू भए चाहिँ गर्नै पऱ्यो याक्थुङमा भएछ
काली श्राप माङ्दे हाङ्दे गर्नै पर्छ सालमा एकचोटि सक्दा।
सालमा एकचोटि। यत्रो ठुलो ढङ्गले नसके पनि सानो ढङ्गले।
अब बोका या त सुँगुर पनि लाग्छ नि त, सुँगुर नलगाएको कुखुराले मात्र गरेको साधारण, न त या त सुँगुर लाग्छ कसैले त।
अँ ए ए
अब
त्यही त अब, तर धेरैले छोड्यो हौ यो पछिल्लो समयको पुस्ताहरूले।
मान्छेले गर्नुपर्ने हो, तर अब कसैले बुझ्दैन पनि।
नबुझेर पनि हो एउटा कुरो, एउटा कुरोमा चाहिँ अब बुझेर पनि लाज पछुवा।
तर मलाई धेरैजना लाग्छ नबुझेर नगरे जस्तो लाग्छ।
नबुझेर नै गर्छ होइन, अब फेरि
होइन, यसको महत्त्व यो किन गर्ने भन्ने कुरा नि, जस्तै गाली सराप भन्ने मलाई चाहिँ के लाग्यो भने नि, यो गाली सराप भन्नुभयो नि अहिले होइन पूजा, बरु कुटेको एक दुई दिन दुख्छ, जाति हुन्छ, गाली सराप चाहिँ पछिसम्म लाग्छ रहेछ भन्ने।
होइन, पुस्तुङ हो नि।
पुस्तुङ, त्यही त भनेको।
पुस्तुङ।
त्यो म ठ्याक्कै मैले गाली र सरापको अर्थ चाहिँ, अर्थ पनि त्यसको अझ भित्रको अर्थ मजाले।
छेत्री बाहुनले वर्षैपछि श्राद्ध गर्दैन। हामी चाहिँ खोलामा गएर यसरी गर्नुपर्छ।
ए, छेत्री बाहुनको के अरे श्राद्ध जस्तै वर्षैपछि हाम्रो खोलामा गएर।
वर्षमा एकचोटि हामीले गर्नु अनिवार्य हो।
अनिवार्य।
सक्दा उधौँली उभौँली हो, वर्षमा दुईचोटि। नसक्दा चाहिँ अब एकचोटि चाहिँ वर्षमा एकचोटि भेला भएर, दाजुभाइ भेला भएर गर्नुपर्छ। राम्रो हुन्छ। चिता हाकेको राम्रो हुन्छ। त्यसरी त अब जे होस्, अब नालीपालीहरू, पशु प्राणी नालीपाली यस्तो राम्रो हुन्छ।
हजुर।
भनौँ न। भन्ने अब तथ्याङ्क त्यस्तो दैव शक्ति प्राप्त हुन्छ।
ल, हेलो टु एभ्रिवान, धेरै धेरै धन्यवाद हेरिदिनु भयो आजको मेरो घरमा भएको पूजाको। सबैलाई धेरै धेरै धन्यवाद। Keep on tuning. आज फर्स्ट डे, अहिले चाहिँ हामी फर्स्ट डेको, ल सेकेन्ड डे चाहिँ म भरेदेखि देखाउँछु। हामी अहिले कति 8 बजेर 5 मिनट गयो, भोलि बिहानसम्म लाग्छ 10-11 बजी, रातभरि यो हुन्छ। ल, thank you so much सबैलाई हेरिदिनु भयो। ल, किप सब्सक्राइबिङ, सब्सक्राइब गर्नु चाहिँ नाङ्गे मान्छे।